गौतम बुद्ध चाहिँ मजाले निदाउनु भएको छ। यो घर हेर्दाखेरि चाहिँ चाइनामा चाहिँ बनेको, सिधा गएपछि चाहिँ बुद्ध दर्शन पाउनुहुन्छ। हरियो छ नि, यो हो कि गाइस हैन, मेन इन्जिन भनेको खस राखेर चाहिँ खतरा छ त यार।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
भाइले यहाँ बाइक चलाउन लागेको छ, भुम भुम। चारवटा कुर्सी राखिएको ठाउँमा चाहिँ म एकछिन आराम गरेँ। हेलो एभ्रीवान, म सन्दीप विश्वकर्मा, स्वागत छ तपाईहरुलाई एसएसपी भ्लगमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आजको भिडियो चाहिँ आज मङ्गलबारको दिन बिहान उठेर खानाहरू बनाएर चाहिँ म बसिरहेको थिएँ। आज कतै जाने प्लानहरू पनि त्यस्तो केही थिएन। अनि भाइले चाहिँ अस्ति मालिकहरूसँग चाहिँ सप्लाईमा गएको थियो, अनि जाँदाखेरि चाहिँ बुद्ध टेम्पल देखेछु दाइ, नजिकै छ भन्ने कुरा चाहिँ भाइले मलाई सुनाएको थियो। सो अहिले चाहिँ बिहानमा चाहिँ हाम्रो प्लान बनेको छ कि बुद्ध टेम्पल हेर्न जाने भनेर। अनि कस्तो छ कहाँ छ त मैले देखेको छैन, भाइले भनेअनुसारले चाहिँ अब हामी जान लागेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। अब भने गाइस हामी घरबाट पनि निस्किसकेका छौँ। यता मुस्ताकिङ चाचाले चाहिँ मजाले पसलमा चाहिँ काम गरिराख्नु भएको छ। कुरा गर्दै अब अटो स्टेसनमा डिलाइट सिनेमा हलको अगाडि पनि आइसकेका छौँ। यो चाहिँ हाम्रो प्राइभेट अटो हो। चाचा चाहिँ सुर्ती खाएर बस्नुभएको छ, बुढो मान्छे।
अच्छा क्या वो है बुट्टा पहले वही पड़ता।
बुद्ध का हैन, वहाँ पर जाना है, जाओगे? अब चाहिँ हामी अटोमा चाहिँ यात्रा गर्न लागेको छौँ। यहाँबाट चाहिँ सायद 3 किलोमिटरको दूरीमा चाहिँ छ होला त्यो टेम्पल। ल दिदीहरू चाहिँ अब हामीसित पैसा लिन चाहिँ आउनुहुन्छ होइन। दिदी पैसा नै है।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
दिल्ली गेटमा चाहिँ यहाँ पैसा माग्न चाहिँ यस्तो गरी चाहिँ आउनुहुन्छ होइन। आफ्नो खुसीले दिन चाहिँ पर्छ, तर अलिक केयरफुल भएर चाहिँ दिनुपर्छ। हाम्रो चाहिँ गन्तव्य आयो। अब चाहिँ चाचालाई पैसा दिनुपर्ने हुन्छ। हामी चाहिँ अटोबाट झरेर हाइवेलाई साइड गरेर अब चाहिँ हामी बुद्ध टेम्पलतिर चाहिँ अगाडि बढिरहेको छौँ। बुद्ध टेम्पल जाने बाटो चाहिँ यो छ। भाइ चाहिँ अगाडि हिँडिरहेको छ। अनि गेट चाहिँ यो रहेछ। यहाँ चाहिँ वाचम्यान दाइ हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ अब हामीलाई अनुमति दिइसक्नु भएको छ जानको लागि। अब चाहिँ हामी भित्र पनि आइसकेका छौँ गाइज। एकदमै शान्त र अनि एकदमै रमाइलो टाइपको महसुस भइरहेको छ, आत्मालाई शान्त मिलिरहेको छ।
ये बड़ी अच्छी बात कही आप।
म चाहिँ तपाईँहरूलाई टक्क लाएर सिग्नेचर लोगो होइन यो टेम्पलको चाहिँ देखाउने छु। भाइ चाहिँ आज हेन्सी भएको छ, निलो सर्ट लगाएको छ। कतिजना फिदा हो अब भाइलाई देखेर। हामी फाइनली गाइज हामी चाहिँ गौतम बुद्धको यो मन्दिरमा चाहिँ टक्क लाएर प्रवेश गरिसकेका छौँ र अगाडिको दृश्य चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। बिहानमा चाहिँ यहाँ दाईहरूले चाहिँ सफाइ पनि गरिराख्नु भएको रहेछ, टक्क पोछा सोछा लाएर। गौतम बुद्धलाई दर्शन गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। यो गौतम बुद्धको चाहिँ दर्शन लियौँ अनि गौतम बुद्धसँग अनि हामीलाई चाहिँ राम्रो बुद्धि मागेर अनि टक्क लाएर अब चाहिँ हामी गौतम बुद्धको टेम्पललाई चाहिँ 3 फनक चाहिँ हामी घुम्नेछौँ। अनि त्यसपछि चाहिँ तपाईँहरूसँग भेट्नेछौँ। घुम्न घुम फनफनी घुम गौतम बुद्धका जन्मे नेपालमा नेपालमा भन्दै कालो आइरह्यो यार भिडियो पनि, कालो आइरह्यो यार भिडियो पनि।
क्या गुंडा बनेगा रे तू?
गौतम बुद्धको मन्दिरबाट चाहिँ हामीले राउन्डिङ हान्दाखेरि चाहिँ यता चाहिँ एउटा टेम्पल बनेको छ। अहिले चाहिँ त्यो टेम्पल चाहिँ बन्द छ। यो टेम्पल हेर्दाखेरि चाहिँ चाइनामा चाहिँ बनेको जस्तो के चाइनाको पुरानो घरहरू।
ठीक है, समझ गया।
यहाँ चाहिँ गौतम बुद्ध चाहिँ मजाले निदाउनु भएको छ। यहाँ चाहिँ हामीले हल्ला गर्नु चाहिँ हुँदैन धेरै। हेर्नु त कति राम्रो मूर्ति बनाएको। अनि हामी चाहिँ यहाँ सिक्युरिटी बसिरहेको छौँ कि गौतम बुद्धलाई आएर कसैले नउठाउन् भनेर।
अच्छा,
एउटा बडीगार्ड यता। ए भएन जाउँ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अनि अलिक तलबाट चाहिँ त्यहाँबाट नो एन्ट्री भनेर चाहिँ बोर्ड लगाएको छ गाइज होइन। यता चाहिँ रमाइलो ठाउँहरू चाहिँ बनाएको छ। अनि सानो सानो चाहिँ बोट बिरुवाहरू लगाएर जान चाहिँ नपाइँदो रहेछ कि त्यतातिर। अहिले चाहिँ बन्द गराएको रहेछ गाइज। रेलवे स्टेसन पनि नजिकै रहेछ, रेलको चाहिँ आवाज पनि आइरहेको छ। अघि देखाएको दक्षिणतिर चाहिँ आराम गर्नुभएको चाहिँ मूर्ति बनाइएको थियो। अनि यो फेरि पश्चिम साइड यहाँ चाहिँ गौतम बुद्धले चाहिँ केही कुराहरू भन्नुभएको, कसैलाई चाहिँ आदेश दिएको जस्तो होइन बनाइएको रहेछ। 3 पटक चाहिँ हामी राउन्ड पनि गऱ्यौँ गौतम बुद्धको यो टेम्पलमा चाहिँ। अनि रमाइलो दर्शन गरियो। तलतिर पनि पार्कहरू बनेको छ। अनि गौतम बुद्धको यो टेम्पलमा चाहिँ कति ठाउँहरूमा चाहिँ के के बनाइएको रहेछ भनेर चाहिँ अब हामी एक्सप्लोर गर्नेछौँ गाइस। यो टेम्पलको चाहिँ फुल लुक्स चाहिँ यहाँबाट चाहिँ मजाले देखिएको छ। अनि चाहिँ तपाईँहरूलाई मैले तपाईँहरूको अगाडि चाहिँ देखाइ पनि रहेको छु। यो सानसानो टेम्पलहरू पनि बनाएको छ अनि एकदमै सुन्दर देखिएको छ। हेर्नु त कति राम्रो भ्यू छ गाइस होइन, रमाइलो छ। अनि त्यता चाहिँ जानको लागि चाहिँ निषेध गरिएको रहेछ। डाङ्ग्रेले चाहिँ यहाँ आरा खोजिरहेको छ आफ्नो बच्चाहरूलाई खिलाउनको लागि। अनि हाम्रो प्यारो देश नेपालमा चाहिँ जन्मिनु भएको गौतम बुद्ध, अनि उहाँहरूको ज्ञान धेरै कुराहरू छ। कसैसँग नझड्किनु, कसैलाई नराम्रो नजरले नहेर्नु, नरम तरिकाले बोल्नु, हिंसा हत्या नगर्नु, कुनै पनि चेलीहरूलाई चाहिँ नराम्रो नजरले चाहिँ नहेर्नु, नराम्रो नसोच्नु, अनि दुःख परे भनेर नआत्तिनु, सुख पाए भनेर चाहिँ नमात्तिनु भनेर चाहिँ यो सब गौतम बुद्ध ज्ञानहरू चाहिँ छोडेर जानुभएको थियो। अनि अरू धेरै कुराहरू चाहिँ मलाई आउँदैन पनि। मेन कुरा त अब गौतम बुद्ध हाम्रो प्यारो देश नेपालमा जन्मिनु भएको हो र हाइवेबाट भित्र छिरिसकेपछि बुद्ध दर्शनको चाहिँ मेन गेट चाहिँ यहाँ बनाइएको छ। यहाँबाट भित्र गइसकेपछि तपाईँहरूले जुत्ता चप्पल चाहिँ यहाँ राखेर चाहिँ जानुपर्ने हुन्छ। अनि सिधा गएपछि चाहिँ बुद्ध दर्शन पाउनुहुन्छ। सानसानो दुबो जस्तै गरेर यो लाइन चाहिँ रोपिएको यो बिरुवाहरू एकदम सुन्दर देखिएको छ गाइस। तर बुद्ध मन्दिरमा चाहिँ एउटा कुरा चाहिँ एकदमै शान्त हुन्छ क्या। यो पिङमा चाहिँ बच्चाहरूलाई यहाँ बिचमा राखिदिने रहेछ गाइस होइन। यहाँ चाहिँ खस्स राखेर चाहिँ खतरा छ त यहाँ। अनि बच्चालाई चाहिँ त्यहाँ राखिदिएर अनि टक्क सरर खेल्ने ठाउँ चाहिँ छ यो बच्चाहरूको लागि। यता हाम्रो भाइ चाहिँ पिङ खेलिरहेको छ, मजा आछ। गाइस यहाँ हेर्नु त कस्तो कस्तो बनाएर राखिएको छ क्या। ल गाइस अब चाहिँ हामी पिङ खेलिराखेको छ। दाजुभाइ चाहिँ ए मुला उल्टे घुमिरहेको यार, ए मुला उल्टे घुमिरहेको यार।
क्या गुंडा बनेगा रे तू।
माथि जाँदा त कस्तो डर लाग्यो जस्तो हुने रहेछ यार। थुप्रै भयो नि त नखेलेको त यार। टाउको भरले तल खस्यो भने भ्याइयो। यो झ्याकुसकुसको मजा लिन लगाइरहेको छौँ। भाइ चाहिँ मजाले त्यहाँ बसिरहेको छ। अब चाहिँ मलाई यहाँ बस्नुपर्ने हुन्छ होइन। भाइले चाहिँ उताबाट मलाई उठाइरहेको छ, मैले चाहिँ यताबाट भाइलाई उठाउन खोजिरहेको छु। उमेरले डाँडा काटे पनि मनभर बुढो भएन, अहिले चाहिँ बालापन फेरि त फर्के जस्तो भएको छ गाइस होइन। बालापनको चाहिँ महसुस गराइरहेको छ। तर यो सब कुराहरू चाहिँ हाम्रो लाइफमा चाहिँ थिएन बालापन भयो भने।
बात तो सही है।
भाइले यहाँ बाइक चलाउनु लागेको छ, सुपर बाइक। भुम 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 उडा भुम भुम उडा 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 यता यता अलिक मच्चा न, उडा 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 यता यता अलिक मच्चा न। हेर्नु त भाइले कस्तो इन्जोय गरिरहेको छ यो बाइकमा चाहिँ। यहाँ हेर्नु त गजबको तिनवटा चाहिँ घर बनाए जस्तो छ होइन। त्यो घरहरूमा चाहिँ के के हुँदो रहेछ मैले बुझिनँ। यो तिनवटा घरमा चाहिँ म माथि गएर चाहिँ अब हेर्छु कि कस्तो तरिकाको खेल्ने सामानहरू रहेछ, के गरी चाहिँ यहाँ खेल्दो रहेछन् होइन। यो हरियो सिँढीबाट चाहिँ अब म माथि चढ्छु। यो त पहिले आएर बसेको रहेछ त, यो पनि खेलिरहेको छ। गुड गर्दै गुड गुड चिफ्लिनी खेल्न मिल्दो रहेछ गाइस। यो प्यालोबाट चाहिँ यस्तो छ, पुल बनाइएको रहेछ प्लास्टिकको गाइस। यो प्रति चाहिँ भर पर्न चाहिँ हुँदैन। ल गाइस मजा आयो होइन। यहाँ चाहिँ म टक्क बच्चा बनाएर चाहिँ खेलिसकेँ, सबै कुराहरूमा चाहिँ एक्सप्लोर गरियो। अब भने यता बचेको पार्कहरू चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। अनि सर र यता चाहिँ चौरहरू अनि साना साना बोट बिरुवा अनि बस्ने ठाउँ ब्रेन्चीहरू जस्तो बनाइएको चाहिँ छ। यो हिँड्ने ठाउँहरू एकदमै सुन्दरताले भरिएको छ। अनि यता अगाडि चाहिँ बुबाले चाहिँ मजाले मर्निङ वक हान्नुभएको छ। अब भने शीतलमा एकछिन चाहिँ म बस्छु, भाइ चाहिँ उता पार्कमा बसिरहेको छ। जहाँ अघि हामी पिङ खेलेको थियौँ त्यहाँ चाहिँ भाइ बसिरहेको छ। म चाहिँ यता पार्कमा चाहिँ यता एक्सप्लोर गर्दै घुम्दै आइसकेपछि चाहिँ सर र सबै ठाउँ चाहिँ हेर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ यता आएको छु शीतलतिर। पार्क चाहिँ ठुलो रहेछ गाइस यहाँ, जे होस् अनि जताततै पनि हेर्ने फराकिलो ठाउँ रहेछ क्या। आमामामा गाइस यो हेर्नु न, यो बस्ने ठाउँ हेर्नु न, गजबको छ नि होइन। सबै 10-20 जना दाजुभाइ आए पनि सँगै मजाले बसेर चाहिँ गफ गर्न मिल्ने ठाउँ चाहिँ रहेछ यो। एकछिन यहाँ बस्थ्यौँ, चाहिँ शीतल रहेछ। अनि अगाडि चाहिँ यता चाहिँ होइन सबै दाजुभाइहरू बसेर गफ गर्न मिल्ने खालको चाहिँ ठाउँ छ गाइस। आजभोलि काम पनि खासै छैन, कमाइ पनि भइरहेको छैन, तेरो चाहिँ के कस्तो छ, घरतिर पैसा मगाएको मगाइ गर्छन् भनेर टक्क होइन साँझमा यस्तै कुराहरू गरेर चाहिँ यहाँ बस्न सकिन्छ। जता हेरे पनि हरियालीहरू छ गाइज होइन, बोट बिरुवाहरू लगाएको रमाइलो त अब हरियाली भएको ठाउँमा चाहिँ रमाइलो नै लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? सानैदेखि हरियालीमा जब हुर्केको जन्मेको भएर होला सायद होइन, मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ रमाइलो लाग्छ। चारवटा कुर्सी राखिएको ठाउँमा चाहिँ म एकछिन आराम गरेँ गाइस होइन। अब यो कुर्सीलाई चाहिँ टाटा भनेर चाहिँ म अब अरू ठाउँ एक्सप्लोर गर्नलाई चाहिँ हिँडेको छु गाइस। घाम चाहिँ अब बढिसकेको छ, अब खप्नै नसक्ने गर्मी छ गाइस दिल्लीमा चाहिँ अहिले। पहिला चाहिँ हामी कहीँ पनि हिँड्ने गर्थेनौँ, अनि 2016बाट यहाँ काम गर्न थालेको, अहिले 2025 पनि भइसक्यो गाइस। दिल्लीमा बिताएको टाइम चाहिँ 9 वर्ष भइसक्यो। पहिला चाहिँ यताउता हिँड्ने म गर्थेन, अनि आजभोलि चाहिँ मङ्गलबार आएपछि चाहिँ मजाले हिँड्ने अनि ठाउँहरू हेर्ने घुमघाम गर्ने गरिराखिएको छ। अनि रमाइलो भएको छ, नयाँ नयाँ ठाउँहरू पनि चिन्न पाइएको छ होइन, देख्न पाइएको छ। अनि मेन कुरा त के हो भने चाहिँ यो ठाउँहरूमा आउँदाखेरि चाहिँ एकछिनको लागि भए पनि चाहिँ आफ्नो ठाउँमा छु जस्तो अनि नेस्रो चाहिँ मेटिँदो रहेछ क्या गाइस। म चाहिँ अहिले चारैतिर पनि फेरि बोट बिरुवा भएको अलिक घन्सा ठाउँमा चाहिँ आएको छु। अलिक पर चाहिँ प्रतीक्षाला पनि बनाएको है छ। अनि यो प्रतीक्षाला जस्तो अब मैले जाने अनुसारले त प्रतीक्षाला भने मैले यसलाई चाहिँ होइन, तर चाहिँ यो के को लागि बनाएको चाहिँ थाहा भएन। अनि दुईवटा दिदीहरू चाहिँ अगाडिबाट आइराख्नु भएको छ, उहाँहरू चाहिँ सफाइहरू पनि गर्नुहुँदो रहेछ। यो प्रतीक्षाला चाहिँ हेर्नु त गाइस होइन, राम्रो तरिकाले बनाएको छ, जङ्गलै जस्तो टाइपको रहेछ क्या गाइस। हेर्नु त झाडीहरू पनि अलिक बढी रहेछ। ल हेर्नु त यस्तो झाडीहरू पनि रहेछ यता त। टक्क प्रेम जोडी आएर भित्र घसाघुसुक छिरेर गफ गरेर बसे पनि अनि खासै टाढाबाट चाहिँ नदेखिने खालको चाहिँ रहेछ।
बड़ा हरामी हो बेटा।
हेर्दाखेरि तलसम्म छ, कुर्सीहरू चाहिँ साइड साइडमा राखिएको छ। अनि यता चाहिँ बोट बिरुवाहरूले चाहिँ घेरेको छ यो पार्कको। अनि अन्तिममा आउँदाखेरि त हेर्नु त यो ट्रेन हिँडिरहेको छ, दामी छ त है। हेर्नु त त्यो ट्रेन चाहिँ गइरहेको छ। अनि यहाँ हेर्नु त कति ट्रेनहरू चाहिँ रोकेर राखिएको छ क्या, कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, त्यो हिँडेकोसँग त छवटा ट्रेन छ गाइस चाहिँ। कतिजनाले चाहिँ देख्नुभएको छ होला, कतिजनाले चाहिँ देख्नुभएको छैन ट्रेनलाई चाहिँ होइन। हिँडिरहेको छ त्यो ट्रेन चाहिँ, त्यो टक्क बिच बिचबाट चाहिँ कोठाहरू छुट्याएको चाहिँ देख्न पनि सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई ट्रेनको चाहिँ अनि पछाडि चाहिँ लास्टमा चाहिँ कस्तो इन्जिन हुन्छ भनेर त्यो चाहिँ देखाउँछु। लास्टै लामो रहेछ त्यो ट्रेन चाहिँ। पछाडिको इन्जिन त्यो हरियो छ नि, यो हो कि गाइस होइन, मेन इन्जिन भनेको यसले तान्ने हो कि। अहिले चाहिँ अगाडि गइरहेको छ होइन, यसले फेरि उता गएर चाहिँ यसले तान्न पर्यो भने पनि तान्छ कि। त्यो ट्रेनमा लगभग लगभग पनि 80वटा जति डब्बा थियो होला कि, त्यति लामो थियो गाइस होइन। यहाँ चाहिँ अहिले 3-4वटा ट्रेन चाहिँ रोकेरै राखेको छ। अनि उताबाट चाहिँ एउटा ट्रेन आइरहेको छ गाइस चाहिँ, मजाले अगाडि बढाएर आइरहेको छ। तपाईँहरूलाई चाहिँ म जुम गरेर देखाइदिन्छु। उताबाट चाहिँ एउटा ट्रेन आइरहेको छ है गाइस, हेर्नु त मजाले हिँडेछ है, सरर ट्रेन चाहिँ अब हिँडिरहेको छ। ल ट्रेन मान्छेहरू पनि रहेछन् त्यो। यो चाहिँ लोकल ट्रेन होला गाइस, आमामामा पिङ्क कलरको व्हाइटमा, तर छोटो रहेछ गाइस यो चाहिँ। कति फास्ट हिँडेको क्या। छुकछुके रेलैमा जम्माया बेलैमा भन्ने यो गाइस।
क्यों भी ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
भाइलाई छोडेको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ, नत्र फेरि भाइ अब डराएर होइन कता जानुभएको होला के होला, अनि अब म कता जाने होला भनेर सोचेर बसिरहेको होला। अनि यता हेर्नु त यो फुलहरू चाहिँ कस्तो दामी होइन, दामी फुल फुल्या रहेछ कि। घाम चाहिँ बिहानभन्दा पनि एकदमै चर्किन थाल्यो गाइस होइन, निधार पनि अब टल्किन थालिसकेको छ मेरो। ठाउँ चाहिँ धेरै फराकिलो रहेछ। अनि सफा गर्नको लागि चाहिँ अनि झारहरू काट्नको लागि चाहिँ यस्तो मसिनले चाहिँ काटिँदो रहेछ। अनि उता दाइले चाहिँ मजाले काटिराख्नु भएको छ। म चाहिँ भाइ बसेको ठाउँमा पनि आइसकेँ। माथिपट्टि चाहिँ कागको गुँड छ, त्यहाँ चाहिँ अन्डा छ होला सायद। अनि त्यहाँ चाहिँ ओथ्रामा बसिरहेको थियो, अहिले चाहिँ हामीलाई देखेर उड्यो। अब चाहिँ हामी अलिक माथि चाहिँ पहाड जस्तो छ त्यहाँ जान्छौँ। यो बाँसको बिरुवाहरू पनि एकदमै राम्रो तरिकाले चाहिँ हुर्किरहेको रहेछन् अनि एकदमै राम्रो देखिएको छ। मुसाले चाहिँ जस्तो ठाउँ होस्, चाहे भगवान्को स्थान होस् चाहे मानिसको स्थान होस्, खोल्नलाई चाहिँ छोड्दैन गाइस, ठाउँ ठाउँमा चाहिँ खनिरहेको छ। हामी चाहिँ नजिकबाट चाहिँ ट्रेनलाई हेर्न जाँदैछौँ दाजुभाइ चाहिँ, र त्यो पार्कबाट चाहिँ निस्केर अनि यस्तो बाटो हुँदै भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ अनि म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। आम्मामा यस्तो छ यार, यस्तोबाट जानु परिरहेको छ त हाम्रै गल्ली त। ट्रेन हिँड्ने बाटो चाहिँ यो हो। हेर्नु त कस्तो किचिर मिचिर किचिर मिचिर छ, तर पनि यिनीहरू आफ्नो सिग्नल आफ्नो बाटो चिनेर चाहिँ हिँड्ने गर्छन् रहेछ यार। यहाँ चाहिँ ट्रेनलाई सफा पनि गरिँदो रहेछ गाइस। अलिक पर पर त्यो फर्मवालाहरू देख्नु भएको छ नि, त्यहाँ चाहिँ मजाले साफ गर्दो रहेछ इन्जिन बक्सलाई चाहिँ। यति सानो बाटो छ कि यो बाटोबाट हिँडेर फेरि जान लाग्यौँ। ट्रेनलाई चाहिँ नजिकबाट हेर्ने भनेको आउँदै आएन, फेरि यो चोर बाटो थियो, त्यो हुँदाखेरि कसैले देख्यो भने चाहिँ हामीलाई यताउता भन्छन् भनेर चाहिँ हामी फेरि लाग्यो पार्कतिर। ट्रेन हेर्न गएको थियौँ दाजुभाइ, सफल भइएन, ट्रेनले चाहिँ हामीलाई पत्याउन आएन। प्यास चाहिँ लाग्न लाग्यो गाइस होइन, अनि प्यास लागेको छ, अब पानी पिउनलाई चाहिँ कहाँ होला। होइन बाहिर म चाहिँ खेलेको पार्क चाहिँ यो भयो। टेम्पलहरू बनाउन पनि चाइनाको हात चाहिँ छ क्या हो, चाइनिज भाषामा चाहिँ केही लेखेको छ। दाइले चाहिँ यहाँ गमलामा पानी हालिराख्नु भएको छ। गमलाहरू पनि निकै सुन्दर छ। एक्सप्लोर गरेर पनि सकिसकेको छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घाम पनि एकदमै बेसी लाग्न लागिसक्यो, टाइम पनि बढी भइसक्यो। अहिले चाहिँ 11 पनि बज्यो होला, हामी चाहिँ 8 बजे आएको थियौँ। गेटबाट चाहिँ अब हामी निस्क्यौँ, अब हाइवेमा निस्किसक्यौँ हामी चाहिँ। अब चाहिँ हामीले अटोलाई पर्खिनु पर्ने हुन्छ। बाहिर निस्केर अटोलाई चाहिँ पर्खिरहेको थियौँ गाइज, एउटा अटो भेटाए कि पर्खेछ त्यसले। आम्मामा कस्तो भिड हो कि गाडी पनि कति हो यार। हैट सोध सोध, हैट त्यसै भयो यार। अभी त 80मा आए।
बैठ जा यार, इतना काम मिल पाया ना उधर।
बल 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 यो एउटा अटो पाइयो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। अटोमा चाहिँ आएको थियौँ, अटोबाट दिल्ली गेटमा झरेर त्यसपछि पाइदल यात्रा गरेर रुममा आइसकेको छौँ। ड्रेस चेन्ज गरेर कपडाहरू हल्का धुन पर्नेछ भनेछ मङ्गलबारको दिन। तपाईँहरूलाई यो भिडियो मन पर्नेछ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भेटौँला फेरि एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata,